नमस्कार, म जीवनसाथीको खोजीमा छु। सोचे जस्तो, चाहे जस्तो, भने जस्तो जीवनसाथी पाएछु भने म विवाह गर्न चाहन्छु। हो, त्यसैले म जीवनसाथीको खोजीमा छु। मेरो नाम ठाकुर प्रसाद गजुरेल। मेरो उमेर 33 वर्ष। म पुरुष हो, अविवाहित छु। मेरो गोत्र गर्ग रहेको छ। मैले गजुरेल, भट्ट, लामिछाने थर भएका महिलासँग विवाह गर्न हुँदैन र म गर्दिनँ। म ब्राह्मण समुदाय अन्तर्गत पर्दछु। मेरो जन्ममिति 2049 साल 6 महिना 10 गते शनिबार। जन्मेको समय बिहान 5 बजे। मेरो शैक्षिक स्थिति जम्मा 12 पास हो। मैले आर्ट्सबाट मास कम्युनिकेसन सोसियोलोजीमा 12 पास गरेको छु। धेरै छैन मेरो पढाइ। मेरो पेसा व्यवसाय भन्नुपर्दाखेरि म पहिला काठमाडौँमा बसेर जागिर गर्थेँ। त्यसपछि वैदेशिक रोजगारको लागि विदेश गएँ। विदेशबाट फर्किसकेपछि मैले फेरि यहीँ काम गरेँ, जागिर काम गरेँ। अहिले म जीवनसाथी म्यारिज ब्युरोको सञ्चालकको रूपमा काम गरिरहेको छु। यसको अर्थ मैले तपाईहरूलाई भने जस्तो, सोचे जस्तो, चाहे जस्तो जीवनसाथी खोजिरहेको छु। मेरो रुचि र बानी चाहिँ अलिकति फरक छ। म सामाजिक छु, अलिकति राजनीतितिर पनि मैले चासो राख्दछु। जो सामाजिक छ, जो समाजमा समस्या पर्छ, अप्ठ्यारो पर्छ, दुःख पर्छ, त्यतिखेर सहयोग गर्न चाहन्छ। हो, म पनि त्यस्तै छु। मेरो भविष्य भनेको देशमै बस्ने, आफ्नै देशमा केही गर्ने र आफूले देशको लागि केही योगदान दिने, चाहे जस्तो सुकै परिस्थितिमा किन नहोस्। भोलि मरेर जाँदै गर्दा आफूले गरेको योगदान कसैले भुल्न नसकोस्। मेरो रुचि बानी त्यस्तो छ। मलाई हतपति रिस उठ्दैन, म कसैसँग झगडा गर्न सक्दिनँ, म झगडा गर्न चाहन्न, म कसैसँग विवाद गर्न चाहन्न, किनकि जुनसुकै परिस्थितिमा पनि मिल्नुपर्छ, नबुझेका कुराहरू चासो दिएर सुन्नुपर्छ भन्ने खालको मान्छे हो। जीवनसाथीको अपेक्षा पनि मैले धेरै ठुलो गरेको छैन। सामान्य गाउँघरमा पढे लेखेको, हुर्केको, खेती किसानी गर्ने होइन, सहरमा बसेर पनि केही गर्न सक्छु भन्ने आँट भएको, खुबी भएको, सामाजिक क्षेत्रमा पनि अलिक क्रियाशील, भोलि देश तथा विदेशमा जान सक्ने, त्यो भन्दै गर्दा पढे लेखेको बौद्धिक मैले त्यो खोजेको छैन, किनकि मेरो स्तर त्यहाँसम्म छैन। मेरो हैसियत जे छ मैले त्यही अनुसारको खोजेको छु। र परिवारमा बुझ्ने खालको हुनु पर्यो, परिवारमा बसिसकेपछि सबैसँग मिल्न सक्ने हुनु पर्यो। यदि परिवारमा कुनै समस्या आयो भने त्योसँग समस्या समाधान गर्न सक्ने खुबी हुनु पर्यो, त्यति चाहिँ चाहिन्छ। यदि कोही त्यस्तो महिलाहरू हुनुहुन्छ, जीवनसाथीको खोजीमा हुनुहुन्छ भने आउनुहोस्, आजै तपाईँ र म जीवनसाथीलाई अगाडि लिएर जाउँ, वैवाहिक जीवनसँग सम्बन्ध गाँसिन जाउँ। यदि विचार मिल्छ भने, सिद्धान्त मिल्छ भने हामी पक्कै पनि वैवाहिक जीवनसँग गाँसिन सक्छौँ। यहाँ डिभोर्स भएको, यहाँ सिङ्गल महिलाहरू र श्रीमान बितेका कोही महिलाहरू हुनुहुन्छ भने पनि नो प्रब्लम, बच्चा हुनु भएन। त्यस्तै खालको जीवनसाथी पाएछु भने म विवाह गर्न चाहन्छु। हो, मैले के भन्दैछु भन्दा यहाँहरूलाई आफ्नो विवरणहरू यसै गरी मैले जसरी राखेको छु त्यसै गरी राख्न सक्नु पर्यो। तपाईँहरूको विवरण गोप्य रहन्छ, तपाईँहरूको विवरण सार्वजनिक हुँदैन, तपाईँहरूको विवरणलाई मैले कसैलाई दिने होइन, तर तपाईँहरूको विवरण मैले लेखेर मागेको छु, लेखेर होइन, तपाईँहरूको विवरण गोप्य रहन्छ, लेखेर पठाउनुहोस् भनेको छु। अहिले मैले जसरी भिडियोमा भने कि हामीलाई यति कुराहरू चाहिन्छ, कि हामीले यति कुराहरू भन्न सक्नुपर्दछ। डिभोर्स भएको हो भने डिभोर्स भएको स्पष्ट खुलाउनु पर्यो, बालबच्चा छन् भने बालबच्चाको स्पष्ट खुलाउनु पर्यो, छोराछोरी कति वर्षका छन् त्यो पनि खुलाउनु पर्यो, आफूसँग भएको या नभएको त्यो पनि खुलाउनु पर्यो, श्रीमान बितेको हो भने श्रीमान बितेको कुरा भन्नु पर्यो, श्रीमती बितेको हो भने श्रीमती बितेको कुरा भन्नु पर्यो, आफूले जे काम गर्ने हो त्यही भन्नु पर्यो। मैले भने नि, म सामान्य परिवारको, म अहिले पनि खेती किसानी नै हो, म गाउँमा जान्छु, बेला बेला खेती गर्छु, काठमाडौँ आउँछु। अहिले मैले म्यारिज ब्युरो सञ्चालन गरिरहेको छु। तपाईँहरूको लागि केही होस्, सेवाको काम पनि होस्, आफू चल्नको लागि पनि ठिक्क होस् भन्ने हिसाबले अगाडि बढिरहेको छु। हो, यस्तै खालको आफ्नो कुराहरू स्पष्ट राख्ने हुनु पर्यो। मसँग धन सम्पत्ति केही छैन, मसँग धन सम्पत्ति केही छैन। यदि धन सम्पत्ति हेरेर तपाईँ आउनुहुन्छ भने I'm sorry हो। यसै गरी तपाईँहरूले पनि आफ्नो विवरण राख्न सक्नु पर्यो। मैले भनेको आफ्नो विवरण मैले राखेको जसरी राख्नुपर्छ भनेको होइन कि आफ्नो विवरण तपाईँहरूले गोप्य रूपमा लेखेर पठाउनु पर्यो। म कृपया यो अनुरोध गर्दछु। मैले यो तपाईँहरूको लागि एक्जाम्पलको रूपमा भिडियो बनाएको हो, होइन, केही सत्यता पनि छ, तर तपाईँहरूले कमसेकम आफ्नो बारेमा भन्दै गर्दाखेरि यति कुरा चाहिँ स्पष्ट रूपमा भनिदिनु पर्यो। मेरो स्तर, मेरो हैसियत, मेरो जुन पारिवारिक स्थिति जस्तो छ मैले त्यस्तै खालको खोज्ने हो। त्योभन्दा माथि मैले प्राप्त गर्न सक्दिनँ। मैले अमेरिका, अस्ट्रेलियाको पिआरवाला मैले पाउँदिनँ। मैले जुनसुकै समुदायको जुनसुकै जात धर्म मान्ने भए पनि मान्छु, तर मेरो स्तर जस्तो छ, मेरो परिवारको अवस्था कस्तो छ, मेरो हैसियत जुन किसिमको छ मैले त्यही किसिमको खोज्ने हो। मलाई काठमाडौँमा घर भएको भनेर कोही पनि आउँदैन, आउनुहुन्न। मलाई गाउँघरमै बस्ने, गाउँघरमै घर भएको भए पुग्यो, किनकि मेरो हैसियत यस सहरमा बस्नेसम्मको छैन। हो, त्यस्तै खालको हजुरको हैसियत अनुसार, हजुरको स्तर अनुसारको आफ्नो विवरण पठाउनु पर्यो। त्यसको लागि मैले यो भिडियो बनाइरहेको छु। भिडियो अन्तिमसम्म सुन्नुभयो भने त यहाँहरूले सबै कुरा बुझ्नुहुन्छ। अब भिडियो अन्तिमसम्म सुन्नु भएन भने तपाईँहरूले केही पनि बुझ्नुहुन्न। यत्तिको इमान्दार, यत्तिको सक्षम, यत्तिको केटोले अहिलेको जमानामा विज्ञापन गरिरहनु पर्छ र भन्ने खालको पनि कुराहरू आउँछ, हो पर्छ। किनकि तपाईँहरूले खोज्न सक्नुभयो, तपाईँहरूले बुझ्न सक्नुभयो, तपाईँहरू केटीको पछि अथवा केटाको पछि लाग्नुभयो त म लाग्न सकिनँ, मैले कुरा गर्न पाइनँ, मसँग त्यो समय मिलेन, मसँग त्यस्ता व्यक्तिहरू ठोकिन आउनु भएन, त्यसैले मैले यो प्रचार गर्नु पर्यो। भिडियो व्यापक सेयर गरिदिनु होला। मेरो लागि पनि केही कुराहरू सत्य छन्, त्यसको लागि मिल्न सक्ला र वास्तविक कुरो मैले उदाहरणसहित दिएको छु। तपाईँहरूको विवरण यसरी भिडियो मार्फत भन्दा पनि तपाईँहरूको विवरण सत्य, तथ्य र आफू जे हो त्यही कुराहरू लेखेर चाहिने विवरणहरू पठाइदिनु होला। मैले यो अनुरोध गर्दै यहाँहरूसँग बिदा चाहन्छु। नमस्कार।